अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। धेरै लामो समय पछाडि फेरि पनि म तपाईँलाई यो बुटवल नारायणगढ सडक खण्डको यो थुम्सी क्षेत्रबाट स्वागत गर्न गइरहेको छु। र केही समयको एपिसोडको अन्तरालपछि मैले तपाईँहरूको माझमा फेरि नयाँ भिडियो ल्याइरहेको छु। मेरो बिचमा यो मेरो गोप्रो भिडियो चाहिँ बिग्रेको हुनाले पनि तपाईँहरूलाई लामो समयको ग्यापमा अर्को भिडियो दिँदैछु। र यो कन्स्ट्रक्सन सम्बन्धी यो थुम्सी क्षेत्रको नयाँ अपडेट दिँदै गर्दा मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न पनि नभुल्नु होला है त।
ओहो, आजको यात्रा पुरै खाली यात्रा, सधैँ सधैँ एउटै रोडको यात्रा है। अब यही रोडको दृश्य देखाउने भन्दा अरू सकिरहेको अवस्था छैन। बाटो देखाइन्छ त।
अहिले म यो यतिखेर यो बुटवल नारायणगढ सडक खण्डको यो गैँडाकोटबाट नजिक रहेको यो थुम्सी क्षेत्रमा रहेको छु। यो थुम्सी क्षेत्रमा अहिले यो धमाधम यहाँनिर चाहिँ यो सडक निर्माणको क्रममा यो दायाँ बायाँ चाहिँ अहिले चाहिँ वाल फेन्सिङ कार्यहरू धमाधम भइरहेको छ। र कालोपत्रे चाहिँ हर्कपुरदेखि लिएर काउसतीसम्मको बन्ने क्रममा बनिरहेको छ भने यो थुम्सी क्षेत्रमा चाहिँ अहिले यो दायाँ बायाँतर्फ चाहिँ यसलाई यहाँबाट ल्यान्डस्लाइडले रोक्नको लागि मुख्यतया यो भिर पखेरा यो पहाडको चाहिँ उमा चाहिँ ठुलो वाल लगाउने कामहरू अहिले धमाधम भइरहेको छ। म तपाईँलाई यो कन्स्ट्रक्सनतिर देखाउन गइरहेको छु।
घोडाबारीसम्म जुन कालोपत्रेको तयारी भइरहेको छ त्यो सँगसँगै यो थुम्सी क्षेत्रमा पनि अब कालोपत्रेको लागि तयारी अवस्था हो। केही छैन यार, केही छैन क्या आउने। त्यो पानी नआउँदै पुगौँ क्या अगाडि सर, पानी आउला जस्तो। ए पिसाब लागेको हो,
भन्दा आउँदै भिडियो
काट्न पर्ने भयो यार। त्यही त, पानी आउन लागिसक्यो।
जबरजस्त लिएर आउँछ यार।
दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला है त। तपाईँलाई यस्तै यस्तै रोचक भिडियो सामग्रीहरू अर्को एपिसोडबाट दिने प्रयत्न गर्नेछु। तबसम्मलाई बिदा चाहन्छु।